नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। न्यायपालिका माथिका प्रश्नको निवारण गर्ने कसले? न्यायपालिकालाई जनताको पहुँचमा विस्तार गर्दै सहज न्याय प्रदानको वातावरण बनाउने कसले? न्यायपालिकाले शक्ति पृथकीकरणको सिद्धान्त मान्नुपर्छ वा पर्दैन? यस्ता प्रश्नको जवाफ सर्वसाधारणले खोजे पनि पाउन सकेका छैनन्। मोटा प्रश्नका जटिल जवाफ त छन्, लोकतन्त्रको लेपमा होस् वा अन्य हिसाबले, तर विश्वासको वातावरण बन्न सकेको छैन। न्यायिक निष्पक्षतामाथिका प्रश्नको सवाल दिन सकिएको छैन। न्याय परिषदले गम्भीर न्यायिक विचलनको आरोप लागेपछि गर्ने अनुसन्धान र कारवाहीमा पनि विश्वासको वातावरण बन्न नसक्नु र राज्यले पनि यसतर्फ ध्यान दिन नसक्नु गम्भीर लोकतन्त्रको विचलन हो। संविधान कानुनले के भन्छ त्योभन्दा दायाँ बायाँ नगरी न्याय निरूपण गर्ने र विज्ञता प्रदर्शन गर्नुपर्नेमा न्यायाधीशहरू विभिन्न विषयबाट प्रभावित हुनु अशोभनीय विषय हो। केही मुद्दा यस्ता छन् जसमा न्यायिक नेतृत्वले परीक्षा दिएर शून्य प्राय अङ्क पाउने स्थिति छ। प्रश्न र शङ्काको घेराबन्दीमा सबै हुन्छन्, तर त्यसमा शुद्धता भने 100% कायम गर्नै पर्छ, जुन हुन सकेको छैन। लोकतन्त्रको उपहासमा दलीय दृष्टिकोण र त्यसैमा लम्किरहेको राज्य प्रणालीका कारण सङ्कट र समस्या थपिँदै गएका छन्। न्यायमा भइरहेका अस्वाभाविक विलम्ब र झ्याल खोलेर भिड हेर्ने प्रवृत्ति खतरा मुक्त हुनै सक्दैनन्। न्यायपालिकाको शुद्धिकरण र न्यायिक क्षमताको परीक्षण स्वतन्त्र निकाय वा नेपाल बार काउन्सिलले गर्नै पर्ने बेला भएको छ। न्यायाधीश नियुक्तिमा समेत भागबण्डालाई केन्द्रमा राख्दै खाली राखिरहने विषय होस् वा काबिलभन्दा वफादार खोज्ने प्रवृत्तिले सुशासन र न्यायिक शुद्धता कायम गर्न सक्दैन। हुन त राजनीति एकजना मन्त्रीमाथि लागेको आरोपले नै यति बेला रुमल्लिन पुगेको छ। नैतिकता र इमान्दारितालाई निर्दोषिताको स्ट्याम्प लगाइन्छ भने अरू हुन सक्नेवाला केही पनि छैन। तर यस्ता अवस्था लामो समयसम्म रहने प्रणाली भने खतरामा देखिन्छ। बेलैमा सचेतना अपनाउन आवश्यक छ।
अब न्यूज 8 का हेडलाइन्स। अदालतबाट समाचार हटाउनेदेखि धमाधम पक्राउ पुर्जी आउन थालेपछि प्रेस स्वतन्त्रताको प्रश्न पेचिला बन्दै प्रेस काउन्सिलको क्षेत्राधिकार मिचिँदै संवैधानिक प्रावधान सम्झिन अपिल।
लोकतन्त्र कमजोर हुँदा प्रेस स्वतन्त्रता पनि सङ्कटमा पर्न सक्छ।
52 संवैधानिक नियुक्तिको निर्णय सुनाउनबाट पछि हट्यो सर्वोच्च। असार 18 गतेलाई अर्को पेशी। न्यायिक निष्पक्षतादेखि न्याय निरूपणका विलम्बले शङ्कै शङ्का। भारतमा कोरोना संक्रमण बढेपछि नेपालका सीमावर्ती क्षेत्रमा परीक्षण सुरु। स्वास्थ्य सामग्री अभाव देखिएको गुनासो, भारतसँगको सहकार्यमा समेत जोड। झापाको बाहुनडाँगीमा जंगली हात्ती आतंकले स्थानीयलाई सास्ती। ज्यानको जोखिमदेखि हिडडुलमै समस्या। समस्या समाधानमा केन्द्र सरकारबाटै काम हुनुपर्नेमा स्थानीय तहको जोड। र खेलकुद क्षेत्रलाई अघि बढाउन सरकारको प्राथमिकता। 6 अर्ब बढी बजेट रकमान्तरले खेल क्षेत्रमा उत्साह। पूर्वाधार निर्माणदेखि हवाई अल्टिट्युड स्टेडियमको तयारी। हामी निरन्तर न्युजमा छौँ। सिधा कुरा मेयरसँग कार्यक्रम सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा रहेको पुनर्वास नगरपालिकामा सम्पन्न भएको छ। स्थानीय सरकारलाई जवाफदेही र जिम्मेवार बनाउने अभिप्रायले न्यूज 24 टेलिभिजनले सुरु गरेको यो कार्यक्रम बुधबार पुनर्वासमा गरिएको हो। मुलुक लोकतान्त्रिक गणतन्त्रमा पुगेपछि काठमाडौँको सिंहदरबार जनताको घर दैलोमा पुगेको भन्ने गरिन्छ, तर के परिस्थिति यस्तै छ त? सिंहदरबार गाउँमा आएको अनुभूति दूरदराजमा बस्ने नेपालीले गर्न पाएका छन् वा छैनन् त? एक रिपोर्ट।
न्यूज 24 टेलिभिजनले सुरु गरेको सिधा कुरा मेयरसँग कार्यक्रम बुधबार सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा रहेको पुनर्वास नगरपालिकामा सम्पन्न गरेको छ। कञ्चनपुरको दक्षिण पूर्वी भेगमा अवस्थित पुनर्वास नगरपालिका दक्षिण भारतको दुधवा नेसनल पार्कसँग जोडिएको छ। यस नगरपालिकाले ऐतिहासिक, भौगोलिक, राजनैतिक, सामाजिक र धार्मिक महत्व बोकेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका स्थित नेपाल भारत सीमा क्षेत्रको विवादमा गोविन्द गौतम शहीद बने। नगरपालिका 4 कारगिल डाँडा नजिकै नेपाली भूभागमा कलभर्ट निर्माणको विषयले उग्र रूप लिँदा भारतीय सुरक्षाकर्मीको गोली लागेर गौतमले सीमामै शहादत प्राप्त गरेका थिए। त्यो बेला सिङ्गो मुलुकको ध्यान पुनर्वासतिर तानियो। स्थानीय स्तरदेखि राष्ट्रिय राजनीतिमा समेत चर्चा पाएको यो विषय अहिले सेलाए पनि त्यहाँ नेपाल भारत बीचको सीमा समस्या भने उस्तै रहेको छ। न्यूज 24 टेलिभिजनको विशेष कार्यक्रम सिधा कुरा मेयरसँग बहस कार्यक्रममा सहभागीहरूले सुकुम्बासी समस्या, अवैध तस्करी र सुरक्षाका समस्या र शिक्षाको क्षेत्रमा ध्यान नदिँदा विद्यार्थीहरूको शैक्षिक स्तर खस्किएको लगायतका विषयमा प्रश्नहरू गरेका छन्।
हामी हिजोको कामलाई निरन्तरता दिन्छौँ, सबै कामहरू हामी अगाडि बढाउँछौँ र हामी त्यसलाई रोक्दैनौँ भनेर उहाँले चुनावको बेला पनि बोल्नुभएको थियो र पछिका दिनहरूमा पनि उहाँले म गर्छु भन्दै हुनुहुन्छ। तर हिजोको दिनमा भएका जति विकास निर्माणका जति योजनाहरू छन् कुनै पनि अगाडि बढेको अहिलेसम्म हामीले देखेका छैनौँ।
हामी 2028 सालमा यहाँ आयौँ पुनर्वासमा। पुनर्वासमा आएर यो बोर्डरको सिपाही भएको आज 53 वर्ष भयो लाग्यो। अनि हामी सधैँ भन्छौँ त्यो बोर्डर चाहिँ नि संरक्षण गर्नुपर्छ। अहिले हजुरहरू आउनुभयो, यिनी कुराहरू हजुरहरू लिएर गइ जानुहुन्छ, अनि पछि यो पनि फेरि अर्को फेरि हजुरहरू आउँदैन, त्यस्तै रह्यो भने हामीले के जवाफ दिने, हजुरले के सोधिदिने हामीलाई भन्ने कुरो पनि मलाई समस्याको विषय लाग्यो।
यो पुनर्वासमा मेन रोड भनेको सबै ठाउँमा पिच भइसकेछ, तर त्यो 52 सालदेखि त्यही बिसपट्टादेखि यतापट्टि जुन हाम्रो प्रासन छ त्यहाँ अहिलेसम्म भएको छैन। तर अहिले हुन त हुँदैछ, तर अझै मेरो टोलतिर बाँकी छ। तर त्यसले पनि मेयर साहबले चाहिँ चाँडोभन्दा चाँडो र ठेकदारलाई यहाँले चाहिँ छिटो काम गर्नलाई यहाँबाट चाहिँ त्यो ठेकदारलाई चाहिँ के भन्छ दबाब जाओस्।
खुल्ला सीमा व्यवस्थापनमा स्थानीय सरकार र स्थानीय प्रशासन नै सक्रिय हुनुपर्ने स्थानीयको भनाइ छ। पुनर्वासमा भारतसँग जोड्ने दर्जनौं खुल्ला नाकाहरू छन्, जहाँ नाका व्यवस्थापनमा सरकारवालाहरू गैर जिम्मेवार बनिदिँदा समस्या हुने गरेको छ। स्थानीयवासीले सीमावर्ती क्षेत्रमा हेपाइती र विभेदको सामना गर्नु परेको कुरा पनि गम्भीर चुनौती रहेको छ। यद्यपि पुनर्वास नगरपालिकाका नगर प्रमुख तोयप्रसाद शर्माले विभिन्न समस्याका बावजुद पनि नगरपालिका विकासको गतिमा अघि बढेको बताएका छन्।
यो पुनर्वास को जग्गा जति सबै यो उसको फिल्ड बुकमा छ, यो राष्ट्रिय आवास कम्पनीको। र अहिले हाम्रो अब भूमि आयोग भनेको अवस्था छ, काम अगाडि बढाएका छौँ, हामीले धेरै कुराहरू अगाडि बढाइराखेका छौँ, तर यो वितरण गर्ने बेला अलिकति टसल भइरहेको छ। अब राष्ट्रिय आवास कम्पनीले हामी बाँड्छौँ भन्छ, अब भूमि आयोगले हामी बाँड्छौँ भन्छ, तर हामीले के भनेका छौँ भने भूमि आयोगको नर्म्स अनुसार राष्ट्रिय आवास कम्पनीले पनि वितरण गर्छ भने हामीलाई आपत्तिको विषय छैन।
यस्तै यहाँकी उपमेयर भुलिया कुमारी राणाले न्यायिक क्षेत्रमा आएका मुद्दाहरूलाई शून्यमा झार्ने योजना अनुसार काम गरिरहेकी छन्।
हाम्रो पालिकामा हामीले चाहिँ प्रत्येक दिन यो के अरे जति पनि हामी कहाँ निवेदन पर्छन् ती निवेदनहरूलाई प्रत्येक दिन हेर्ने व्यवस्था गरेका छौँ। अब व्यक्ति उपस्थित भइदिएन भने बेग्लै कुरा रह्यो, होइन भने हामीले दैनिक सेवा दिने हाम्रो लक्ष्य हो र हामी कहाँ आएका जति पनि मुद्दाहरू छन्, निवेदनहरू छन्, उजुरीहरू छन्, तिनलाई हामीले हाम्रो समितिको तर्फबाट जिरोमा झार्ने लक्ष्य हो खासमा।
पुनर्वास नगरपालिकाको प्याराताल क्षेत्रदेखि पश्चिम बेलौरी हुँदै बेलडाडी गाउँपालिकाको सीमा क्षेत्रसम्म भारतसित लामो समयदेखि सीमा विवाद हुँदै आएको छ। प्रमुख प्रशासकीय अधिकृत तिलक प्रसाद रिजालले नगरको विकासको लागि सहकार्य र सहमतिमा काम भइरहेको बताएका छन्। उनले अब आउने बजेटमा जनसहभागिताका कुरालाई ध्यानमा राखेर बजेट निर्माण गर्ने बताए।
बजेट निर्माणमा जनसहभागितालाई नै हामीले मुख्य प्रायोरिटी दिन्छौँ र हामीले बजेटको सीमा निर्धारण गरेर वडा तहसम्म पठाइसकेको अवस्था छ र त्यो वडाबाट बजेट निर्माण भइसकेपछि हामीले विभिन्न विषयगत समितिहरूमा छलफल गराएर एकीकृत बजेट निर्माण गरेर सभामा कार्यपालिकामा पेश गर्ने हो। यसको लागि हामीले पहिलो आधार भनेको जनसहभागिता सबभन्दा बढीभन्दा बढी कसरी बढाउने भन्ने नै हाम्रो उद्देश्य रहन्छ।
सरकारले कञ्चनपुरसँग सीमा जोडिएको क्षेत्रको स्थलगत अनुगमन र सीमाको व्यवस्थापनका लागि यस क्षेत्रको विवाद तत्काल समाधान गर्नुपर्ने पुनर्वासवासीको माग छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
52 संवैधानिक नियुक्ति विवादमा सर्वोच्चले निर्णय सुनाउने मिति सारेको छ। न्यायाधीशहरूले 5 घण्टा बढी समय लगाएर छलफल गर्दै निर्णय सुनाउने तयारी गरे पनि अन्तिममा आएर स्थगित गर्दै असार 18 गतेलाई निसु सारेका छन्। न्यायपालिकामाथिका प्रश्न पेचिला बनिरहेको बेला सर्वोच्चले गरिरहेको विलम्बनले न्यायपालिका र नेतृत्वमाथि प्रश्नहरू थप मुखरित बन्न पुगेका छन्। अब हेरौँ न्यायालयको विलम्बन र राजनीतिक प्रकृतिका मुद्दामा देखिन थालेको शङ्काबारे टिभी जर्नलिस्ट एलिसा आर्याले तयार पारेको यो विशेष सामग्री।
न्याय निरूपण गर्न सामान्यतया न्यायिक निकायले कति समय लगाउन सक्छ? जवाफ हो, जति पनि लाग्न सक्छ। दशकमाथिका धेरै मुद्दाहरू सर्वोच्चदेखि तल्लो अदालतसम्म समेत विचाराधीन अवस्थामा छन्। यसले न्यायपालिकाको कार्य सम्पादन र न्यायिक परीक्षणमाथि प्रश्नहरू पेचिला बनाइदिएको छ। तत्काल निर्णय दिनुपर्ने प्रकृतिका मुद्दामा समेत अत्याधिक लामो समयपछि पेशी तोक्नेदेखि निर्णय सुनाउने समयमा पुगेर अन्य आदेश गर्दै निर्णय नै नदिने परम्पराले न्यायपालिकामाथिको विश्वास सङ्कट गहिरिँदै गएको छ। सर्वसाधारणले न्याय पाउन नसक्नेदेखि न्यायिक पहुँचका विषय समेत जटिलतातर्फ हेलिएका छन्। यी विषयमा सर्वोच्चको नेतृत्वले समेत स्वीकार गर्ने गरेको छ, तर न्यायपालिकाको सुधार भने जटिल बन्दै गइरहेको छ। पहिले एउटा चर्चित राजनीतिक मुद्दालाई हेरौँ। माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको हत्या मुद्दामा सर्वोच्चले आफूलाई सुरक्षित पार्दै फैसला गर्यो। संक्रमणकालीन न्याय टुङ्गो लगाउनका लागि आयोग गठन भई काम गर्न थालिसकेको बेला समेत प्रहरीले अनुसन्धान गर्ने गरी बाटो खोलिदियो। तर केही मुद्दा खारेज गरिए, जुन मुद्दाले सापकोटालाई अत्याधिक समस्या पार्ने स्थिति थियो। उसो त सापकोटालाई मन्त्री बन्नबाट रोक्न भन्दै परेको रिटको सुनवाई समेत उनले मन्त्री हुँदै सभामुखसम्मको जिम्मेवारी निभाएर अहिलेसम्म राजनीति गरिरहँदासम्म आएन। त्यसपछि अहिले खारेज गरियो। यस्ता तमाम प्रकृति र प्रविधिले सर्वोच्चमाथिका प्रश्न सर्वसाधारणमा थप पेचिला बन्न पुगेका छन्। संवैधानिक नियुक्तिमा सर्वोच्चको आलचाल तीव्र। संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति वैध वा अवैध भन्ने बहुप्रतीक्षित मुद्दाको सुनवाई जेठ 1 गते नै सकिएको थियो, तर निर्णय सुनाउने भन्दै जेठ 28 गतेलाई तोकियो। 5 घण्टा लामो समय न्यायाधीशहरूले छलफल गरे तर निष्कर्ष निकाल्न सकेनन्। उनीहरूले निवेदकलाई बोलाएर समेत छलफल त गरे तर निर्णय सुनाउने मिति सार्दै फेरि असार 18 गतेलाई तोकिदिए। यसले न्यायपालिकामाथि प्रश्नलाई थप पिछला बनाउँदै लगेको छ। बिहानैदेखि प्रधान न्यायाधीश सहित न्यायाधीश सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदी अन्य मुद्दा नहेरी यही मुद्दामा केन्द्रित थिए, तर न्यायाधीशको राय नमिलेका कारण सुनवाई सारिएको बताइएको छ। अध्यादेशको सुरुवात 2077 मङ्सिर 30। संसद बन्द रहेका बेला 2077 मङ्सिर 30 गते ओली सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि विवाद सुरु भएको थियो। त्यति बेला एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा सत्तामा थियो र ओली शक्तिशाली प्रधानमन्त्रीको रूपमा थिए। यस अध्यादेशले संवैधानिक परिषद बैठक बस्न र निर्णय गर्न कम्तीमा 3 सदस्य उपस्थित भए पुग्ने व्यवस्था गर्यो। संविधान अनुसार परिषद 6 सदस्य हुन्छन्। प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रसभा अध्यक्ष र प्रमुख विपक्षी दलका नेता। तर उपसभामुखको पद खाली थियो र विपक्षी दलको सहभागिता बिना बैठक बस्ने नयाँ बाटो खोलेको थियो। दुई चरणको नियुक्ति, दुई पटक संसद विघटन। पहिले अध्यादेश जारी गरिएकै दिन 32 जना विभिन्न संवैधानिक निकायमा नियुक्ति गरिए। संवैधानिक प्रक्रिया अनुसार संसदीय सुनवाई जारी थियो, तर त्यति बेला ओली अल्पमतमा थिए। समस्या समाधानका लागि 2077 पुस 7 मा ओलीले संसद विघटन गरे। सुनवाई नभएपछि 2077 माघ 21 मा राष्ट्रपति विद्यादेवी भण्डारीले पदाधिकारीहरूलाई शपथ गराइन्। त्यसपछि 2078 वैशाख 21 मा फेरि अध्यादेश जारी भयो। 5 दिनमै थप 20 जनाको सिफारिस गरियो र जेठ 7 मा पुनः संसद विघटन गरियो। 2078 असार 10 मा 20 जना थप पदाधिकारी नियुक्त भए। यसरी 52 जना संवैधानिक आयोगका पदाधिकारी र न्याय परिषदका गरी 53 जनालाई नियुक्ति गरियो। न्यायपालिकामा नै द्वन्द्व, सुनवाई किन रोकियो? अधिवक्ता ओम प्रकाश अर्यालले अध्यादेश जारी भएको भोलिपल्टै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी ओलीले ल्याएको अध्यादेश संविधानको मूलभूत संरचना नै भत्काउने गरी अवैधानिक ढङ्गबाट गरिएको संशोधन भएको दावी अर्यालले गरेका थिए। अर्यालसहित कुल 15वटा रिट दर्ता भए, जसमा संविधानमा गम्भीर धोका र हेरफेर गरिएको आरोप लगाइएको थियो। तर यी रिटहरूको सुनवाई लामो समयसम्म रोकिएको थियो। त्यसको प्रमुख कारण थिए तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा। जबरा दुई हिसाबले यो विषयसँग गाँसिएका थिए। एकातर्फ उनी संवैधानिक परिषदको सदस्यको हैसियतले 52 जना पदाधिकारीको नियुक्तिमा संलग्न थिए भने अर्कोतर्फ त्यही नियुक्तिको वैधतामाथि परेको रिटको सुनवाई गर्ने जिम्मा पनि उनकै काँधमा थियो। प्राकृतिक न्यायको सिद्धान्त अनुसार कुनै व्यक्ति आफै संलग्न विषयमा फैसला गर्न मिल्दैन। यही कारण करिब एक वर्षसम्म मुद्दा अघि बढ्न सकेन। 2078 फागुनमा जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएपछि उनी निलम्बनमा परे र त्यसै अवस्थामै कार्यकाल समाप्त भयो। त्यसपछि मात्रै मुद्दा अगाडि बढ्ने बाटो खुल्यो, तर सर्वोच्च अदालतले यसलाई प्राथमिकतामा राखेन। 2078 चैत 8 र 9, 2079 असार 8 र साउन 11 गते कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की नेतृत्वको संवैधानिक इजलासमा सुनवाईका लागि पेशी तोकिए। पहिलो पेशी हेर्दा हेर्दैमा गएको थियो भने अन्य तीनमा अन्य आदेश मात्र भयो। त्यसपछि सिधै 2079 फागुन 3 गते प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहितको इजलासमा सुनवाईको मिति तोकिए पनि मुद्दा फेरि हेर्न नभ्याइने सूचीमा राखियो। त्यसपछि प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ नेतृत्वको इजलासमा 2080 भदौ 27, मङ्सिर 20, 2081 जेठ 30 र भदौ 19मा पेशी तोकिए पनि सुरुका 3 पटक सुनवाई हुन सकेन। 2082 वैशाख 3, 8, 9 र 10 गते समेत मुद्दा हेर्दा हेर्दैमा मात्रै सीमित रह्यो। सुनवाई भएको ढिलाइप्रति असन्तुष्टि जनाउँदै अधिवक्ता अर्यालले मुद्दा छिटो टुङ्गोमा पुगोस् भनेर आधा दर्जन पूरक निवेदन दिएका थिए। निवेदक निशान्त बाबु खड्का सहित अधिवक्ता द्वय सुलभ खरेल र स्मृति खरेलले त सर्वोच्च अदालतका 19 जना न्यायाधीशलाई पत्र समेत लेखे। यो विवाद विचाराधीन रहँदा सर्वोच्च अदालतमा 5 जना प्रधान न्यायाधीश फेरिए। दीपक कुमार कार्की, कामु, हरिकृष्ण कार्की र विशम्बर श्रेष्ठपछि हाल प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले मात्र यो मुद्दालाई प्राथमिकतामा राखे। संवैधानिक इजलासमा सामान्यतया बुधबार र शुक्रबार बस्ने भए पनि यो मुद्दाका लागि दैनिक रूपमा बसेको थियो। संवैधानिक आयोगका पदाधिकारीको कार्यकाल 6 वर्षको हुने भए पनि 4 वर्ष बितिसकेपछि मात्रै सर्वोच्च अदालतले यो विषयलाई प्राथमिकतामा राख्दै अन्तिम बहस जेठ 1 गते सम्पन्न गरेको हो। नियुक्ति बदर भए के हुन्छ? संवैधानिक इजलासले नियुक्ति सदर गरेमा पदाधिकारीहरू पूरा कार्यकाल रहन्छन् भने नियुक्ति बदर भएमा अब बाँकी कार्यकाल भए पनि ती पदाधिकारी पदमुक्त हुनेछन्। तर त्यसले केही गम्भीर प्रश्नहरू उठाउनेछन्। ती आयोगहरूले 4 वर्षमा गरेका निर्णय र कारवाहीहरूको वैधानिकता के हुन्छ? नियुक्तिमा संलग्न तत्कालीन प्रधानमन्त्री र परिषदका सदस्यहरूको नैतिक जवाफदेहिता कसरी निर्धारण हुनेछ? संवैधानिक कदम नचालेको सर्वोच्चबाट फैसला आएमा प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गरिरहन सङ्कट आइपर्नेछ। संविधान कानुनको पालना नगरेको आरोपमा उनीमाथि संसद विघटन पछिका यी प्रकरण पेचिलो र दबावको चुलीमा पुग्नेछन्। अहिलेको राजनैतिक समीकरण संवैधानिक सङ्कटको सङ्केत। संवैधानिक पदाधिकारीहरूको नियुक्ति प्रक्रियालाई लिएर उठेका प्रश्नहरू अहिले गहिरो संवैधानिक तथा राजनीतिक बहसको केन्द्रमा छन्। कानुनविदहरूले यो नियुक्तिहरूलाई गैर संवैधानिक ठहर गर्दै बदर हुनुपर्ने निष्कर्ष निकाल्दै आएका छन्। निर्णय जे भए पनि यसले राष्ट्रिय राजनीतिमा ठूलो तरङ्ग ल्याउने पक्का छ। यदि नियुक्तिहरू सदर भयो भने भविष्यमा गलत नजिर बन्नेछ, जसले संविधानको मर्ममाथि नै प्रश्न उठाउँछ। अर्कोतर्फ नियुक्तिहरू बदर भएमा हाल नियुक्त 52 पदाधिकारीको स्थानमा नयाँ नियुक्तिका लागि नयाँ प्रक्रिया अघि बढाउनु पर्नेछ। यसले संवैधानिक निकायहरूमा कार्यगत अप्ठ्यारो निम्त्याउन सक्छ। नेपालको संविधान अनुसार संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति संवैधानिक पदाधिकारी नियुक्त गर्छन्। परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख गरी 6 सदस्य रहने प्रावधान छ। वर्तमानमा परिषदको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली छन्। सदस्यहरूमा प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्ड र उपसभामुख इन्दिरा राणा रहेका छन्। यदि असार 18 गतेसम्म एमाले कंग्रेस सत्ता सहकार्य रह्यो भने हालको राजनीतिक समीकरण हेर्दा राष्ट्रिय सभा अध्यक्ष दाहाल, विपक्षी नेता प्रचण्ड र उपसभामुख राणा एउटै धारमा उभिने सम्भावना देखिन्छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको प्रस्तावमा प्रधान न्यायाधीशले समर्थन गरे पनि परिषदमा नियुक्तिको सिफारिस गर्न आवश्यक बहुमत जुट्ने सम्भावना न्यून देखिन्छ। फलस्वरूप संवैधानिक निकायमा पदाधिकारी नियुक्ति प्रक्रिया थप अन्यलपूर्ण र दीर्घकालीन बन्न सक्ने जोखिम देखिएको छ। यस्तो जटिलताले राजनीतिक सहमतिको नयाँ आधार खडा गर्न सक्ने सम्भावना पनि बढाएको छ। सत्ता गठबन्धनमा फेरबदलदेखि लिएर संवैधानिक पद बाँडफाँडका लागि दलहरूबीच नयाँ सहमतिहरू बन्न सक्ने अवस्था देखिएको छ। भविष्यमा नेपालको राजनीतिक परिदृश्यलाई फेरबदल गर्न सक्छ।
भारतमा कोरोना संक्रमण बढ्दै गएपछि पर्साका सीमा नाकाहरूमा सतर्कता अपनाउन थालिएको छ। खुला सीमाका कारण कोरोना संक्रमितहरू सहजै प्रवेश गर्न सक्ने भन्दै हेल्थ डेस्कमा खटेका स्वास्थ्यकर्मीहरूले सीमा नाकाबाट आवत जावत गर्नेलाई कडाइका साथ चेक जाँच गरिरहेका छन्। तर परीक्षण गर्ने साधन नै अभावका कारण जाँचकर्ता स्वयं जोखिममा रहेका छन्।
रिपोर्ट।
छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको नयाँ भेरिएन्टले आक्रान्त बनाइरहँदा यसको प्रभाव नेपालमा पनि पर्न थालेको छ। संक्रमण फैलिन सक्ने जोखिम आकलन गरी यतिबेला पर्साका सीमानाकाहरूमा सतर्कता अपनाउन थालिएको छ। गत शनिबार सुदूरपश्चिम प्रदेशमा 24 घण्टामा 4 जनामा कोरोना संक्रमित फेला परिसकेका छन्। ती सबै भारतबाट आएका थिए। मुलुकको अन्य नाकाहरूबाट कोरोना संक्रमितको प्रवेशले पर्साका सीमानाकाहरूमा स्वास्थ्य चेक जाँच र निगरानी गर्ने कार्य बढाइएको छ। यद्यपि चेक जाँचका लागि आवश्यक टेस्ट किट नहुँदा कोरोना जस्तो लक्षण देखिएकाहरूलाई अस्पताल जान आग्रह गर्नुबाहेक अरू कुनै विकल्प देखिँदैन। अहिले वीरगञ्ज भन्सार कार्यालय अगाडि स्थापना गरिएको हेल्थ डेस्कमा 7 जना स्वास्थ्यकर्मी 2 सिफ्टमा खटिरहेका छन्। मुलुकको प्रमुख नाका वीरगञ्जबाट दैनिक हजारौंको संख्यामा यात्रुहरू ओहोर दोहोर गर्ने गर्छन्, तर जनशक्ति अभावका कारण जम्मा 600 जनाको मात्रै चेक जाँच हुने गर्छ। यस्तै हेल्थ डेस्कमा सेनिटाइजर, मास्क र गन थर्मोमिटर बाहेक अन्य कुनै पनि सामग्री उपलब्ध छैन, जसका कारण सीमामा खटेकाहरू जोखिम मोलेर काम गरिरहेका छन्। त्यसका बावजुद भ्याएसम्म निगरानी र उपलब्ध सामग्रीको प्रयोग गरी निगरानी कार्यलाई तीव्र बनाएको हेल्थ डेस्कका स्वास्थ्यकर्मी कृष्ण मुरारी कुशवाहा बताउँछन्। उनले खास गरी भारतको दिल्ली, कलकत्ता, महाराष्ट्र लगायत विभिन्न ठाउँहरूबाट यात्रु बढी आउने गरेको बताउँछन्। चेक जाँचको क्रममा एकजनामा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए पनि टेस्ट किटको अभावका कारण अस्पताल जान आग्रह गरिएको उनको गुनासो छ।
किट हामीसँग अहिले उपलब्ध छैन होइन, तर किटको एकदम अति आवश्यक छ होइन। हिजो एउटा बिरामी कोरोना सङ्क्रमण जस्तो सिम्टम थियो, हामी नारायणी हस्पिटलमा रेफर गरेको हौँ। यदि हामीसँग किट भइदिएको भए हामी तुरन्तै एन्टिजेन टेस्ट गरेर हामी भन्न सक्थ्यौँ कि यसको पोजिटिभ छ कि नेगेटिभ छ। बट नगरपालिकालाई हामी भनेका छौँ, मेयर साहबले पनि भन्नुभएको छ म चाँडैभन्दा चाँडै उपलब्ध गराउँछु। उहाँहरूले पनि प्रदेशमा माग गर्नुभएको छ, अब चाँडै किट पनि उपलब्ध हुन्छ होला।
नेपालमा कोरोनाको भयावह अवस्था नरहे पनि सम्भावित जोखिमलाई ध्यानमा राखेर राज्य स्तरबाट हुनुपर्ने रोकथामको प्रयास चित्त बुझ्दो नभएको नारायणी अस्पतालका फिजिसियन डाक्टर निरज सिंह बताउँछन्। हाललाई डराउनु पर्ने स्थिति नभए पनि सचेत हुन जरुरी रहेको उनको भनाइ छ।
अहिले नै धेरै ठुलो क्षति यसबाट केही खासै देखिया छैन। इन्डियामा भएको क्याजुअलिटीहरू पनि सबै दीर्घकालीन रोगीहरूका हुन् र त्यसकारण अब हामीले चाहिँ अब भनौँ न अहिले वेट एन्ड वाचको पोलिसी र सतर्क बस्ने र आफूलाई चाहिँ जुन पहिला रोकथामका जुन कुराहरू थिए होइन, अब हात नमिलाउने, रुगाखोकीको पेसेन्टहरूबाट अलिक टाढा बस्ने, भिडभाडमा सक्दो नजाने, यी कुराहरूलाई गर्ने, तर धेरै नै आत्तिहाल्ने अवस्था पनि छैन।
यता जिल्ला स्वास्थ्य सङ्कट व्यवस्थापन समितिका अध्यक्ष तथा पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको दावी गर्छन्। उनले शङ्का लागेका बिरामीहरूलाई अस्पतालमा उपचार गराउने र भारतीय समकक्षीसँग समन्वय गरेर अघि बढ्ने बताए।
भारतमा कोरोना सङ्क्रमणका बिरामीहरू देखे, कोरोना सङ्क्रमित बिरामीहरू चाहिँ फेला परे भन्ने कुराको सूचना पाइसकेपछि हामीले जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको चाहिँ तत्कालै बैठक बस्यौँ। अघिल्लो शनिबार बैठक बसेर हामीले केही निर्णयहरू गरेका छौँ। त्यो अन्तर्गत अब सीमामा चेक जाँच बढाउने, स्क्रिनिङ गर्ने र आवश्यकता अनुसार टेस्ट पनि गर्ने र भारतीय सम्बन्धित निकायसँग समन्वय गरेर त्यस्ता बिरामीहरूलाई त्यहीँ व्यवस्थापन गर्ने कुराहरू अथवा चाहिँ आवतजावतमा रोक्न लाउनु पर्ने अवस्था हुन्छ भने त्यो पनि गर्ने।
खासमा भन्ने हो भने सरकारको अपर्याप्त तयारी र जनशक्तिको अभावका कारण सीमा क्षेत्रका बासिन्दाहरू सधैँ उच्च जोखिममा पर्ने गर्छन्। कोरोना कहरताका रेड जोनमा परेको पर्सासँग तितो अनुभव पनि छ। खुल्ला सीमा र जोखिमको सम्भावनालाई ध्यानमा राखेर सरकारले उच्च स्तरको तयारी गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। झापाको बाहुनटाँगी क्षेत्रमा जङ्गली हात्तीको आतंक दिनदिनै बढ्दो छ। मानवीय क्षति, खेती बालीको विनाश र त्रासदीपूर्ण जीवनका बीच यहाँका बासिन्दा बाँचिरहेका छन्। तर नेताहरूका लागि यो समस्या वर्षौंदेखि चुनावी भाषणको आकर्षणको मुद्दा मात्र बनेको छ। एक रिपोर्ट।
झापा भारत सीमामा रहेको बाहुनटाँगी गाउँ हरियो खेत, आशाका किरण झल्काउने धपक्क भरिएका बाली, तर रात परेपछि सुरु हुन्छ हात्तीको आतंक। प्रत्येक रात हात्ती बस्तीमा पसेर घर तोड्छ, बाली नष्ट गर्छ, कहिलेकाहीँ मानिसको ज्यान समेत लिन्छ। वर्षौंदेखिको यो अवस्था दिनदिनै भयावह बन्दै गएको छ। यति हुँदा समेत राज्यबाट कहीँ कतै दीर्घकालीन सुनवाई नभएको पीडितहरू बताउँछन्। अन्नबाली, पशु चौपाया, घर त के यहाँ मान्छे नै सुरक्षित नरहेको उनीहरूको दुखेसो छ।
सयौँको सङ्ख्यामा हात्ती बाहुनदागी छिरेको छ। यो बाहुनदागी छिर्दै गर्दा यहाँनिर चाहिँ धनको क्षति भयो भने जनको पनि क्षति भएको छ। यहाँ चाहिँ के हल्ला छ त भन्दाखेरि बाहुनदागी हात्ती मैत्री भइसक्यो, बाहुनदागीमा चाहिँ हात्तीहरू छैनन्, बाहुनदागी चाहिँ टुरिज्म क्षेत्र भइसक्यो। यहाँनिर चाहिँ अब चितवनको जस्तो एक दुईवटा ट्रकहरू ल्याएर पर्यटनहरू घुमाउँदा हुन्छ भन्ने खालको एउटा विरोधाभासपूर्णको कुराहरू हुँदै गर्दा चाहिँ होइन, यहाँको क्षति राति साथीहरू सुत्नु भएको छैन। यहाँ अहिले भर्खर यही परतिरपट्टि चाहिँ मकै खाएर केही पनि छैन।
भारतबाट मेची खोला हुँदै दैनिक दर्जनौं जंगली हात्ती नेपाल प्रवेश गर्ने गर्छन्। विशेष गरी मकै लगायतको सिजन वैशाख, जेठ, असार तथा धानको सिजन असोज, कार्तिक र मङ्सिरमा सयौंको संख्यामा हात्ती नेपाल प्रवेश गर्ने गर्छन्, जसका कारण अन्नबाली सखा पार्नुका साथै धनजनको पनि क्षति हुने गरेको छ। दैनिक जसो साँझ बिहान हात्ती आइरहँदा अति आवश्यक कामका लागि बाहिर जान समेत समस्या छ। कोही बिरामी भएर औषधि उपचार गराउन लान तथा विद्यार्थीहरू पढ्न जान समेत हात्तीको कारण समस्या रहेको स्थानीय बताउँछन्।
विद्यार्थीहरूले बिहान कलेज उठेर यहाँनिर काँक्राभिट्टा क्याम्पससम्म आउनका लागि परिवारले उठाएर आफ्नो आमा बुवाले डोर्याउँदै बाटोसम्म ल्याइदिनु पर्ने अवस्था छ। युवाहरूले अवसर देखिराख्नु भएको छैन। कृषि गरौँ त हात्तीले स्वाहा बनाउँछ। हाम्रो ठाउँ यहाँनिर व्यवसायको लागि उपयुक्त होइन। व्यवसायको लागि त काँक्राभिट्टा, धुलाबारी, बिर्तामोड या त अन्य ठाउँ जानुहोस्, तर हाम्रो ठाउँ भनेको कुन ठाउँमा छ भन्ने कुरा पनि हामीले विशेष।
हात्ती आएको आएकै गर्छ, के खाने उत्पादन कृषि, हामी त कृषिमा डिपेन्ड छौँ नि त, सबैजना विदेश गएको छैन हाम्रो ठाउँमा, कृषिमा डिपेन्ड छौँ। आज भात चामल धान उगाउने, बेलुका आएर खाने, हामी त कृषि हो, किनकि हामी सक्छौँ, ठाउँ छैन। हामी त सुपारी भयो, चिया भयो, जस्तै अन्न बाली लगाएर खाने हो।
नेपाल भारत सीमामा लगाइएको तारबारको स्थिति जीर्ण छ। हात्ती सजिलै बस्तीमा पस्छन्। स्थानीयवासी रातभर पालो गरेर टर्च र ढोलसँग हात्ती तर्साउन बाध्य छन्। तर यसरी वर्षौंदेखि हात्ती आतंकको समस्या नागरिकले बेहोर्दा समेत सरकारवाला निकायले ध्यान नदिएको भन्दै स्थानीय हात्ती पीडित नागरिक एक भएर स्थानीय तहको ध्यान आकर्षण गराएका छन्। सधैँ नेताहरूले चुनावी मञ्चमा हात्तीको आतंकलाई प्राथमिकता दिने घोषणा गरिन्छ, तर चुनाव सकिएपछि उनीहरू कहिल्यै फर्केर नआएको भन्दै पीडितहरूले नगरपालिका मार्फत हात्ती समस्या यथाशीघ्र समाधानका लागि तिनै तहका जनप्रतिनिधि र सरकारलाई ध्यानाकर्षण गराएका छन्।
प्रभावित क्षेत्रमा स्थानीयले मात्र नभई सरकारले नै गस्ती गर्न माग गर्दछौँ। बाहुनदागी हात्ती बस्ने खेल्ने नै ठाउँ हो भनेर प्रचार गर्दै गर्दा स्थानीयले गाउँ छोडेर अन्यत्र गएको र अन्तबाट जङ्गलमा किन बस्ने भनेर यहाँ आउन नमानेको कारण पनि हात्तीको मागी खाने काम बन्द होस् र स्थानीय बस्न सक्ने वातावरण तयार गर्न सरकारसँग माग गर्दछौँ।
स्थानीय जनप्रतिनिधिले पनि मेचीनगर हात्ती प्रभावित क्षेत्र रहेको स्वीकार्दै आवश्यक समन्वय गरिरहेको बताउँछन्। भारतबाट सयौंको संख्यामा हात्ती नेपाल प्रवेश गरी धनजनको क्षति पुर्याइरहेको भए तापनि स्थानीय तहले सीमित स्रोत साधनको कारण उल्लेख्य सुधार गर्न सकिरहेको छैन। स्थानीय जनप्रतिनिधिले राज्य स्तरबाटै हात्ती समस्या समाधान गर्नुपर्ने उनीहरूको भनाइ छ।
हात्तीबाट बाली नाली नष्ट हुने कुराहरूमा बाली बिमाहरूको व्यवस्थापन सुरु भएको छ। त्यसै गरेर जनधनको क्षति हुन नदिनको लागि थप व्यवस्थापन गर्नको लागि यहाँका सामुदायिक वनहरूमा अब हात्तीले खाने खालका बिरुवाहरू, फलहरू लगाउनको लागि हामीले उत्प्रेरणामूलक कार्यक्रमहरू अगाडि बढाएका छौँ र हात्ती नियन्त्रण गर्ने र हात्तीलाई सहज बनाउने यो दुईटै कुराको व्यवस्थापन गरेर मेचीनगर नगरपालिका अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ।
दैनिक जसोको हात्ती आतंक अहिले मानव अधिकार जनजीविकाको सवाल बनेको छ। जब जनताले बाँच्न पाउने अधिकार समेत चुनावी मुद्दाको सौदा बन्छ, त्यसले नेताहरूको संवेदनशीलता र सरकारको जवाबदेहितामा गम्भीर प्रश्न उठाउँछ नै। हात्तीको आतंक हटाउने सपना अब भाषणमा होइन, व्यवहारमा देखिनुपर्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
बाजुराको बुढीगंगा नगरपालिका 6 बामका बजारमा गएको शुक्रबार दिउँसो लागेको भीषण आगलागीबाट 19 करोड भन्दा बढी क्षति भएको छ। आगलागीमा 14 पसल पूर्ण रूपमा जलेका छन् भने 20वटा पसलमा आंशिक क्षति भएको छ। एक रिपोर्ट।
गत शुक्रबार बाजुराको बुढीगंगा नगरपालिका 6 बामका बजारमा भीषण आगलागीबाट भएको क्षतिको विवरण सार्वजनिक गरिएको छ। बामकामा रहेको नवदुर्गा होटलमा ग्यास सिलिन्डर पड्किएर आगलागी सुरु भई भीषण बनेको थियो। यसै आगलागीबाट भएको क्षतिको विवरण अग्निपीडित त्रिवेणी र बुढीगंगा नगरपालिका, जिल्ला रेडक्रस सोसाइटी, बामका बजार व्यवस्थापन समिति र सरकारवाला प्रहरीको संयुक्त सहकार्यमा निकालिएको हो। जसअनुसार अहिलेको अवस्थामा 19,06,40,999 रुपैयाँ क्षति भएको विवरण सार्वजनिक गरिएको छ।
राहत व्यवस्थापन तथा राहत सङ्कलन तथा व्यवस्थापन समिति भनेर त्यसको नाममा खाता खोलिएको छ। त्यो खातामा सबैले त्यो खातामा जम्मा गर्छ र अनि क्षतिको आकलन गरेर कसो कति क्षति भयो त्यो अनुसार नै त्यो एकद्वार प्रणाली मार्फत कसैले त्यहाँ आएर छुट्टै दिने व्यवस्था हुँदैन। त्यो पहिले त्यो हाम्रो व्यवस्थापन समितिको खातामा जम्मा हुन्छ अनि त्यो भएको जम्मा भएको पैसालाई अथवा त्यो जे जे सामग्रीहरू आउँछन् त्यो चाहिँ एकद्वार प्रणाली मार्फत पालिका मार्फत वितरण गर्ने हाम्रो योजना रहेको।
आगलागीबाट होटल र एक मेडिकल गरी 34 पसलमा क्षति भएको विवरण सार्वजनिक गरिएको छ, जसमा 18 पसल, एक होटल, एकवटा मेडिकल जलेर पूर्ण रूपमा क्षति भएका छन्। क्षतिको विवरण त्रिवेणी र बुढीगंगा नगरपालिकाको कार्यपालिकाले अनुमोदन गरिसकेका छन्। बामका बजार बाजुरा जिल्लाको प्रमुख व्यापारिक केन्द्र हो। बामका बजारमा करिब 150 भन्दा बढी पसलहरू छन्। सबै पसलहरू टिनको टहरामा रहेका छन्।
यो बजारको बामका बजार, बाजुरा जिल्लाको बामका बजार स्थितमा त धेरै क्षति भयो। अब हाम्रो भनेको तपाईँको लगभग विस्थापित एकदमै पूर्ण रूपले क्षति भएका दोकानहरू त पूर्णै रूपले भयो, लेकिन त्यसलाई अरू बजारहरू बचाउन र अरू मानवीय क्षतिहरू बचाउनका लागि पनि धेरै संयोग अपनाउँदाखेरि सामानहरू धेरै बाहिर फालियो, चोरी भयो, हरेक किसिमको त्यो भयो। अनि त्यसले गर्दाखेरि अब हामीहरूको लगभग सबैको, मेरो लगायत धेरैको लगभग क्षति भएको छ।
करेन्ट आइसक्यो कि दोकानमा, अनि भागो यहाँबाट भन्ने भयो। अनि त्यहाँ जाँदासम्म त पुरा यो यहाँ मेरो पनि सिलिन्डर पड्किहाल्यो कि तपाईँको।
सबभन्दा सिलिन्डरले नै अलिक बिगार्ने।
त्यसले
त्यसले भयो त, न त तपाईँको खातामा त मेन पैसा सुनचाँदी बच्थ्यो क्या, यताको पनि त।
घर परिवारको गुजारा त्यही पसलबाट गरेका स्थानीयको करोडौंको सम्पत्ति जलेर खरानी बन्यो। अहिले सडकमा बस्नु परेको छ। उधारो दिएर लेखेको कापी समेत बचेन। साहुको तिर्नुपर्ने ऋण सबै रह्यो, तर आफूले उठाउनु पर्ने रकम सबै जलेर खरानी भयो भन्दै चिन्तामा छन् व्यवसायी।
सोकिनका लागि राख्ने सामानहरू, विलासिताका सामानहरू भनौँ न, मान्छेले आखिर त्यो चेतना भए त्यही खोज्ने त हो नि, आखिर त्यो पनि बसेन के। डकुमेन्टहरू हेर्नुहोस् न, 14-15 वर्षसम्म त्यही हाम्रो प्रगति भन्ने त त्यही कागज हुन्, त्यही कागज बचिदिए पनि आखिर साहस त हुन्थ्यो नि। अहिले त के रह्यो भने तिर्ने सबै जस्तोको तस्तो रह्यो, लिने त कुनै केही रहेन नि। आउन नि कस्तो आयो भन्नुहुन्छ, त्यहाँनिर होटलको किचन भयो, त्यो साला त्यो त्यहाँ गइदियो भने नि यहाँ खातासम्म बचाउन सजिलो हुन्थ्यो कि सर।
प्रदेश सरकारको सहयोग। बामका बजारमा भएको आगलागी पीडितलाई सुदूरपश्चिम प्रदेश सरकारले 40 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। प्रदेश विपद जोखिम न्यूनीकरण तथा नियन्त्रण परिषदको आइतबार बसेको बैठकले पीडित परिवारलाई मानवीय सहायता स्वरूप 40 लाख रुपैयाँ दिने निर्णय गरेको हो। त्रिवेणी र बुढीगंगा नगरपालिकाले संयुक्त रूपमा आगलागी पीडितका लागि राहत कोषको स्थापना गरेका छन्। अग्नि पीडितका लागि बुढीनन्दा नगरपालिकाबाट 1 लाख, स्वामी कार्तिक गाउँपालिकाले 1 लाख, त्रिवेणी नगरपालिकाले 10 लाख, बुढीगंगा नगरपालिकाद्वारा 5 लाख, हिमाली गाउँपालिकाबाट 1 लाख, खप्तड छेडेदह गाउँपालिकाबाट 1 लाख र बामका बजार व्यवस्थापनद्वारा 9 लाख रुपैयाँ चन्दा सङ्कलन गरी पीडितलाई हस्तान्तरण गरिसकेका छन्। तर यतिले मात्र सम्भव हुँदैन। तत्कालका लागि बस्ने बास समेत नहुँदा तिनै तहका सरकारले अग्नि पीडितका लागि चाँडोभन्दा चाँडो बासको व्यवस्था गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐरीको रिपोर्ट।
समाचार सम्प्रेषण गरेकै भरमा साइबर कानुन आकर्षित हुने स्थितिले तनाव सृजना गरिदिएको छ। पत्रकार विरुद्ध हुने उजुरीदेखि असन्तुष्टिहरू प्रेस काउन्सिलमा नभई अदालतमा प्रवेश गर्नुले प्रेस स्वतन्त्रतामाथिको प्रश्न पेचिलो बनिरहेको छ। प्रेस काउन्सिलको क्षेत्राधिकारलाई अदालतबाट चुनौती दिने अवस्था कसरी सृजना भइरहेको छ त? राज्य शक्तिहरू अभिव्यक्ति स्वतन्त्रताको विपक्षमा उभिन उद्यत भएकै हुन् त? एक रिपोर्ट।
नेपाल पूर्ण प्रेस स्वतन्त्रता भएको मुलुक हो। यो कुरा नेपालको संविधानले प्रष्ट रूपमा प्रस्तावनामै खुलाएको छ। संचारको हक नेपालको संविधानले धारा 19 मा सुनिश्चित गरेको छ, त्यो पनि मौलिक हकका रूपमा। धारा 19 कै उपधारा 2 मा भनिएको छ, कुनै श्रव्य, श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय, रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य संचार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। नेपालको संविधानको धारा 19 को उपधारा 2 को मर्म हो, कुनै पनि समाचार सामग्री जफत गर्नु हुँदैन वा समाचार सामग्री हटाउन लगाउनु हुँदैन। नेपाल प्रेस स्वतन्त्रताको अवधारणा अवलम्बन गरिरहेको मुलुक हो। प्रेस स्वतन्त्रता बिना लोकतन्त्रको अभ्यास हुनै सक्दैन। शीर्ष तहबाटै प्रेस स्वतन्त्रताका विषयमा र प्रेस एवं लोकतन्त्रको रक्षाका विषयमा दिने अभिव्यक्तिले पनि प्रेस नागरिक आवाजको प्रतिनिधि भएकाले यसको क्षेत्राधिकारलाई संकुचित गर्न कुनै पनि कामहरू मान्य हुँदैन। शीर्ष तहबाटै प्रेस स्वतन्त्रताका विषयमा र प्रेस एवं लोकतन्त्रको रक्षाका विषयमा दिने अभिव्यक्तिले पनि प्रेस नागरिक आवाजको प्रतिनिधि भएकाले यसको क्षेत्राधिकारलाई संकुचित पार्ने काम गर्नु हुँदैन भन्ने मान्यता राख्ने गरिन्छ।
लोकतन्त्र र प्रेस स्वतन्त्रता परस्पर अन्योन्याश्रित छन्। स्वतन्त्र प्रेसबिना लोकतन्त्र कमजोर हुन्छ। लोकतन्त्र कमजोर हुँदा प्रेस स्वतन्त्रता पनि सङ्कटमा पर्न सक्छ। हामीले एउटा असल र जिम्मेवार नागरिकको रूपमा लोकतन्त्रको रक्षा गर्दै प्रेस स्वतन्त्रतालाई थप सुदृढ र परिष्कृत गर्न सक्नुपर्दछ।
हामीलाई चाहिँ हाम्रो एउटा अनुरोध के छ भने यस्तो हाम्रो मन्त्रालयको चाहिँ मन्त्रालयले चाहिँ सिफारिस गरेको छ, यो उपयुक्त हो भन्ने लाग्छ हामीलाई, उपयुक्त संयोजन हो भन्ने लाग्छ। तपाईँहरू कहीँ चाहिँ तपाईँको मन्त्रालयको कहीँ न कहीँ यो चाहिँ प्रेस फ्रिडममाथि कहीँ न कहीँ कन्ट्रोल गर्न खोजेको हो कि भन्ने तपाईँलाई शङ्का लाग्छ भने म भन्छु, फेरि अनुरोध गर्न चाहन्छु, हामी सबै त्यही त्यही ठाउँबाटै आएका छौँ। हामी सबैको यो प्रेस फ्रिडम या प्रेस स्वतन्त्रमाथिको चाहिँ विश्वास छ नि, हाम्रो एब्सोल्युट चाहिँ विश्वास छ। मेरो इन्डिभिजुअल हिसाबले भन्दाखेरि मेरो पनि एब्सोल्युट हिसाब छ, 100% हामी प्रेस स्वतन्त्रको पक्षमा बसेका मान्छे।
अब नेपाली कङ्ग्रेसले के गर्ने हो? नेपाली कङ्ग्रेस पार्टीले एक्लै हामीसँग मात्रै बहुमत छैन, एक्लै सरकार चलाउनका निम्ति कुनै न कुनै पार्टीसँग मिलेर सरकार चलाउनु पर्नेछ। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाएका छौँ। यसको कुनै विकल्प खोज्ने भनेर कसैले भन्यो भने विकल्प भनेको के हो? फेरि अर्को कुनै पार्टीसँग मिलेर जानु पर्यो, फेरि उपद्रव गरेर बसिराख्ने, अब त्यही चक्कर गरेर बसिराख्ने। कि नेपाली कङ्ग्रेस पार्टीले एउटा जिम्मा दियो, इतिहासले सुम्प्यो, समयले सुम्प्यो, यो जिम्मेवारी निर्वाह गर्ने भने अठोटको साथ निर्वाह गर्ने। हामीले नेपाली कङ्ग्रेस पार्टीको सबै नेताहरूको, सबै नेतृत्व पङ्क्तिको एउटै अठोट के हो भने यो पटक हामी समय खेर नफाल्ने।
संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रताबारे प्रष्ट बोलिएको छ। प्रस्तावनाले नै पूर्ण प्रेस स्वतन्त्रताको वकालत प्रष्ट ढंगले गरेको छ। प्रस्तावनामा भनिएको छ, जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानूनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौं। यसरी संविधानले पूर्ण प्रेस स्वतन्त्रताको विषयलाई सुनिश्चित गरेको बेला सरकारले साइबर कानून आकर्षित गर्दै पत्रकारमाथि धमाधम कदम चालिरहेको छ भने न्यायपालिकाले समेत यस्ता विषयमा संवेदनशीलता देखाएको देखिन्न।
टफ टक विथ दिलभूषण पाठक नामक युट्युबबाट कंग्रेस सभापति शेरबहादुर देउबाका छोरा जयवीर देउबालाई लिएर हिल्टन होटल प्रकरणको भिडियो बनाएपछि पाठक विरुद्ध साइबर अपराधको आरोपमा पक्राउ पुर्जी जारी भएको छ। केही समय पहिले मात्र पाठकले प्रहरीलाई नै मिडियासँग कसरी डिल गर्ने, सामाजिक सञ्जाल कसरी ह्यान्डल गर्ने भन्ने विषयमा तालिम अर्थात् प्रशिक्षण दिइरहेको अवस्था थियो। उनै पाठक विरुद्ध प्रेस काउन्सिलले हेर्नुपर्ने विषयमा राज्यले साइबर अपराधको ट्याग दिएर गरिरहेको कामलाई धेरैले आश्चर्यको रूपमा समेत हेरेका छन्। यता सरकारले डिजिटल माध्यममा आउने समाचारमा साइबर कानून आकर्षित गर्ने र धरपकड गर्ने गर्दा प्रेस स्वतन्त्रतामाथिका प्रश्नहरू थप पेचिला बन्न पुगेका छन्। दुई संचार माध्यम बेजमान्डु.com र नेपाल खबर.com प्रकाशित समाचार तत्काल हटाउन भन्दै काठमाडौँ जिल्ला अदालतले आदेश जारी गरिसकेको छ भने उपरान्त समाचार प्रकाशन प्रसारण नगर्न समेत भनेको छ। यस्ता मुद्दाको कोपभाजनमा दियोपोस्ट.com समेत परिसकेको छ। तर यी विषयको नियमन गर्नका लागि प्रेस काउन्सिललाई सर्वाधिकार सम्पन्न बनाइएको छ। व्यवहारत यो लागू हुन सकेको भने देखिन्न। प्रेस काउन्सिल नेपालले सचेत गराउने, जवाफ माग्ने, कारबाही गर्ने, कालो सूचीमा राख्नेदेखि दर्ता खारेजी सम्मका अधिकार लिएर बसेको छ। तर संचार माध्यममा प्रकाशित प्रसारित सामग्रीमा प्रेस काउन्सिल भन्दा पनि अदालत सक्रिय बन्ने गरेको छ, जसमा प्रेस र न्यायालयलाई निष्पक्ष र स्वतन्त्र राख्ने परिकल्पना संविधानले गरेको अवस्थामा यसलाई धुमिल पार्ने अवस्था भइरहेको छ। यसरी राज्य र न्यायालय प्रेसमाथि क्रूर अनि निर्मम बन्न खोज्दा उनीहरूले साइबर अपराधको डण्डा चलाएर प्रेसमाथि विभिन्न खाले संकुचन थोपर्ने प्रयास गर्न थालेको आरोप लागिरहेको छ। नेपाल पत्रकार महासंघ, विभिन्न पत्रकार संघ संगठनहरू र नागरिक स्तरबाट समेत प्रेसमाथिको हमला रोक्न आवाज उठिरहेका बेला राज्य प्रशासन साइबर अपराध आकर्षित गर्दै डिजिटल माध्यममा प्रकाशित प्रसारित सामग्रीमाथि षड्यन्त्रपूर्वक बन्देज लगाउन तम्सिएपछि यसको न्यायिक परीक्षण भन्दा पनि मनोवैज्ञानिक त्रास सृजना गर्ने प्रयास बढेको भन्दै आलोचना बढिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। पछिल्लो समय नेपालमा खेल क्षेत्र फस्टाउँदो क्रममा छ। खेलप्रतिको आकर्षण पनि बढ्दै गइरहेको छ। खेलप्रतिको क्रेज बढिरहेका समय खेल पूर्वाधारमा सरकारले पनि आफ्नो लगानीलाई बढाउन थालेको छ। खेल क्षेत्रमा कहाँ कसरी सक्रिय बन्दैछ त सरकार? एक रिपोर्ट।
पछिल्ला वर्षहरूमा नेपालले खेल क्षेत्रबाट अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरिरहेको छ। विश्व जगतमा खेलकुदका क्षेत्रमा नेपाललाई सुधारको तीव्रता रहेको मुलुकका रूपमा हेरिन्छ। अनेक अभाव र चुनौतीका बीच खेलाडीहरूले गरिरहेको प्रदर्शनका कारण नेपालमा खेल क्षेत्र फस्टाउने क्रममा पुगेको हो। खास गरी कमजोर पूर्वाधारका बीच पनि खेलाडीले विश्व मैदानमा गएर एकपछि अर्को गर्दै सफलता हासिल गरिरहेका बेला सरकारलाई पनि खेलकुदको पूर्वाधार क्षेत्रमा लगानी बढाउन दबाव पर्दै आएको थियो, जसका कारण सरकार समेत अहिले खेलकुद क्षेत्रको विकास एवं लगानी बढाउन अग्रसर देखिन्छ। चालु आर्थिक वर्षको बजेटमा भन्दा सरकारले आगामी वर्ष खेल क्षेत्रमा गर्ने लगानी बढी पनि छ। आउँदो आर्थिक वर्षका लागि सरकारले युवा तथा खेलकुद मन्त्रालय मार्फत 6 अर्ब 8 करोड रुपियाँ विनियोजन गरेको छ, जबकि 3 अर्ब 50 करोड मात्रै यो वर्ष खेलकुद क्षेत्रको बजेट थियो। नेपालमा हुने प्रतियोगिताहरूमा खेल र खेलाडीमा लगानी नगरेको भन्दै सरकार विरुद्ध नै चर्को नाराबाजी हुन थालेपछि खेलकुद क्षेत्रको बजेट बढाएको बताइन्छ। आगामी वर्षमा खेल क्षेत्र लगानी र योजना कस्ता? आगामी वर्षमा सरकारले खेल पूर्वाधार निर्माणमा ठूलो लगानी गर्दैछ। सरकारले मात्रै खेलकुद क्षेत्रमा लगानी गर्ने योजना छैन कि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन र खेल प्रतियोगिता प्रवर्धन गर्न निजी क्षेत्रलाई खेल पूर्वाधारमा लगानी गर्न आकर्षित गरिने गरी बजेट ल्याइएको छ। खेल पूर्वाधारका लागि सडक, खानेपानी र बिजुलीको पहुँच सुनिश्चित गरिने। अहिले पनि निजी क्षेत्रबाट विभिन्न प्रतियोगिताहरूमा स्पोन्सर गर्ने गरेका छन्। निजी क्षेत्रले गर्ने त्यस्ता सहयोगले प्रतियोगिताहरू गर्न सघाउ पुगिरहेको छ। सरकारी योजना अनुसार आगामी वर्ष प्रधानमन्त्रीको गृह जिल्ला झापामा रङ्गशाला बनाइँदैछ। सबै प्रकारका खेल प्रतियोगिता आयोजना गर्न सकिने अन्तर्राष्ट्रिय स्तरको आधुनिक रङ्गशाला निर्माण दमकमा बनाइँदैछ। त्यस्तै खेल विधाको विविधीकरण र खेल पर्यटनको प्रवर्धनका लागि सोलुखुम्बु, मुस्ताङ र जुम्लालाई हाई अल्टिट्युड स्पोर्ट्स स्टेडियम निर्माण गर्ने सरकारको तयारी छ। आगामी वर्षमा सरकारले खेलकुद पूर्वाधार निर्माणतर्फ काठमाडौँको मूलपानी क्रिकेट रङ्गशाला, मोरङको गिरिजाप्रसाद कोइराला रङ्गशाला, कैलालीको फाप्ला क्रिकेट रङ्गशाला र रूपन्देहीको सिद्धार्थ क्रिकेट स्टेडियम निर्माणका लागि रु 42 करोड विनियोजन गरेको छ।
कृतिपुर स्थित क्रिकेट रङ्गशालाको स्तर उन्नतिका लागि रु 40 करोड विनियोजन गरेको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानबाट गरिने मूल्याङ्कनका आधारमा चितवनस्थित गौतम बुद्ध क्रिकेट रङ्गशालाको सिर्जित सम्पत्ति खरिद गर्न सशर्त अनुदानको व्यवस्था संघीय सरकारले गरेको छ। खेल पूर्वाधार निर्माण गर्न उल्लेखनीय बजेट वृद्धि गरेको सरकारले सुर्खेतको वीरेन्द्रनगरमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न रु 54 करोड छुट्याएको छ। राष्ट्रिय एन्टी डोपिङ एजेन्सी सञ्चालन गर्ने अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता नेपाली खेलाडीहरूलाई प्रोत्साहन गर्ने आगामी वर्षको सरकारी योजना छ। त्यस्ता खेलाडी र उनीहरूका सन्ततिलाई शैक्षिक छात्रवृत्ति प्रदान गर्ने, खेलाडी र प्रशिक्षकलाई प्रदान गरिँदै आएको प्रोत्साहन भत्ता समेत आगामी वर्ष सरकारले दिँदैछ। खेल क्षेत्रमा महिला सहभागिता अभिवृद्धिको प्रयास। सरकारले खेल क्षेत्रमा महिला सहभागिता अभिवृद्धि गर्न महिला लक्षित प्रशिक्षण तथा अभ्यास कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ, जसअनुसार उत्कृष्ट महिला खेलाडीका लागि पुरस्कारको विशेष व्यवस्था गरेको छ। प्रत्येक प्रदेशमा कम्तीमा 3 विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गर्न बजेट छुट्याएको सरकारले खेलाडीको व्यावसायिकता विकासका लागि समेत लगानी गर्दैछ। खेलाडीमा म जित्न सक्छु भन्ने उच्च मनोबल विकास गर्न निरन्तर प्रशिक्षण र प्रतियोगिता सञ्चालन सहित यी सबै कार्यक्रमका लागि सरकारले आगामी वर्षका लागि गत वर्षको भन्दा दोब्बर बजेट खेलकुद क्षेत्रमा सरकारले छुट्याएको छ। खेल क्षेत्रमा यस वर्ष के भयो के भएन? आर्थिक वर्ष 2080-81मा सरकारले युवा तथा खेलकुदतर्फ 2 अर्ब 87 करोड मात्रै बजेट छुट्याएको थियो। खर्च भने 1 खर्ब 73 अर्ब 39 करोड मात्रै गरेको देखिन्छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा कुल बजेट 3 अर्ब 34 करोड बजेट पाएको खेलकुद मन्त्रालयले चैत मसान्तसम्म 95 करोड 84 लाख मात्रै बजेट खर्च गरेको छ। चालु बजेटमा सरकारले राष्ट्रिय स्तरका 80 खेलकुद प्रतियोगिता आयोजना गर्ने लक्ष्य लिनुका साथै नेपालको मौलिक एवं परम्परागत बागचाल, डन्डीबियो, घोडाचढी जस्ता खेललाई प्रवर्धन गर्ने र आधुनिक प्रविधिसँग जोडिएको स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरिने समेत बताएको थियो, तर घोषणा गरिएअनुसार कामहरू भने हुन सकेनन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। अदालतबाट समाचार हटाउनेदेखि धमाधम पक्राउ पुर्जी आउन थालेपछि प्रेस स्वतन्त्रताको प्रश्न पेचिलो बन्दै प्रेस काउन्सिलको क्षेत्र अधिकार मेचिँदै संवैधानिक प्रावधान सम्झिन अपिल।
लोकतन्त्र कमजोर हुँदा प्रेस स्वतन्त्रता पनि सङ्कटमा पर्न सक्छ।
52 संवैधानिक नियुक्तिको निर्णय सुनाउनबाट पछि हट्यो सर्वोच्च। असार 18 गतेलाई अर्को पेशी। न्यायिक निष्पक्षतादेखि न्याय निरूपणका विलम्बले शङ्कै शङ्का। भारतमा कोरोना संक्रमण बढेपछि नेपालमा सीमावर्ती क्षेत्रमा परीक्षण सुरु। स्वास्थ्य सामग्री अभाव देखिएको गुनासो, भारतसँगको सहकार्यमा समेत जोड। झापाको बाउनडाँगीमा जंगली हात्ती आतंकले स्थानीयलाई शास्ति। ज्यानको जोखिमदेखि हिँडडुलमै समस्या। समस्या समाधानमा केन्द्र सरकारबाटै काम हुनुपर्नेमा स्थानीय तहको जोड। र खेलकुद क्षेत्रलाई अघि बढाउन सरकारको प्राथमिकता। 6 अर्ब बढी बजेट रकमान्तरले खेल क्षेत्रमा उत्साह। पूर्वाधार निर्माणदेखि हाई अल्टिट्युड स्टेडियमको तयारी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जका सम्बन्धमा चिन्तामणि शिवाकोटीको विवादित प्रतिवेदन सार्वजनिक गरेको छ। सांसदहरूले अर्बौंको सेटिङमा लाइसेन्स बाँड्न लागि दावी गरिरहँदा अहिले प्रतिवेदन सार्वजनिक गरिनुले थप शङ्का बढाउँछ भनेले तालीमा र बढाउँदैन भनेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र मेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।